बाजा लिएर यस्तै हिसाबले हिँडिरहेको छु, बजाइरहेको छु होइन, बजाइरहेको छु। अब पहिले उहिले अघिदेखि नै भनौँ न, पुर्खौलीको पालादेखि नै गरिरहेको छु।
पहिला पुर्खा।
ल्याइयो त्यस्तै भएर,
तपाईँ झिल्के हुनुहुन्थ्यो कि के हो?
ल्याइयो। झिल्के पनि होइन, अब मुल परापर भयो, संजोग भेट भयो, त्यस्तै अब ल्याइयो।
संजोग होइन? संजोग होइन। अब यता जेठी श्रीमती,
जेठी जेठी
तपाईँलाई भेनाजुसँग आउँदाखेरि त्यस्तो अप्ठ्यारो केही भएन?
भएन।
कसरी मिलाउनु, खानु दिइहाल्नुहुन्छ, लाउनु दिइहाल्नुहुन्छ, त्यहाँबाट के मिलाउनु?
टाँसेर
टाँसेरै बस्नु।
अलि अलग्गै बस्नुभयो। हेर्नु त यता कान्छी श्रीमती मजाले टाँसेर पक्नु है।
Welcome to the Makalu Himal Online TV.
दर्शक महानुभावहरू, तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु मकालु हिमाल अनलाइन टिभीमा। दर्शकबिन, आज म झापा जिल्ला शिवशताक्षी नगरपालिका स्थित आएको छु र दर्शकबिन, यहाँनिर हाम्रा पुराना हाम्रो मौलिक बाजाहरू, नौमती बाजाहरू बजाउने एकजना हाम्रा दाई हुनुहुन्छ र उहाँका परिवार र साथै उहाँसँग म केही कुराहरू गर्नेछु, भलाकुसारी गर्नेछु र आजको मेरो यस फ्रेममा ल्याएको छु र उहाँहरूसँग म केही उहाँहरूका जीवनका केही तिता मिठा कहानीहरू, दुःख सुखका कुराहरू गर्नेछु र उहाँहरूलाई म नजिक गएर स्वागत गर्नेछु। ल सबैजना मेरो नमस्कार,
नमस्कार,
आराम कुशल हुनुहुन्छ होइन त?
आरामै हजुर, आरामै छौँ।
अनि तपाईँको नाम भनिदिनुहोस् न विशेष।
मेरो यामबहादुर दर्नाल।
यामबहादुर दर्नाल।
दर्नाल।
यता तपाईँको भनिदिनुहोस् त।
मेरो पनि निर्मला दर्नाल,
निर्मला दर्नाल। तपाईँको?
कल्पना दर्नाल।
कल्पना दर्नाल। अनि यहाँनिर अलिकति अनौठो देखियो नि, तपाईँहरू साइडमा दुईजना छोरी मान्छे र बिचमा एकजना छोरा मान्छे पुरुष, यो के हो? रहस्य खुलाइदिनुहोस् त तपाईँले।
अब हजुरहरूले अनौठो मान्नु भएन।
के हो? यता हाम्रो बिचमा बस्ने दाइसँगै म कुरा बुझेँ।
मेरो जेठी श्रीमती, श्रीमती कान्छी श्रीमती विवाह गरेको 45 साल, 45 सालमा, 45 46 47 सालमा कान्छी विवाह, जेठी 45 सालमा विवाह।
ए श्रीमतीहरू हो? जेठी 46 सालमा कान्छी।
हजुर,
कस्तो के हो, एउटै घरको चेली, यो कसरी भयो त यस्तो सम्भव चाहिँ फेरि?
एउटै घरको दिदीबहिनी। अब ल्याइयो त्यस्तै भएर,
तपाईँ झिल्के हुनुहुन्थ्यो कि के हो?
ल्याइयो। झिल्के पनि होइन, अब मुल परापर भयो, संजोग भेट भयो, त्यस्तै अब ल्याइयो।
संजोग होइन? संजोग होइन। अब यता जेठी श्रीमती,
जेठी जेठी
जेठी श्रीमती र यता कान्छी श्रीमती।
हजुर, कान्छी श्रीमती,
अनि छोडिदिनु हुन्छ।
हजुर कान्छी श्रीमती
अनि कसरी चाहिँ कान्छी सालीसँग चाहिँ माया बस्यो त हो? यो चाहिँ भन्नु दिदीले नै हो
होइन, दिदीले ल्याइदिएको, दिदीले सँगै बसौँ सँगै खाउँ भनेर ल्याएको हो।
है? तपाईँ त्यस्तो मनकारी किन होइन?
अनि के गर्नु त अब, दिदी बहिनी एउटै।
सौता भन्नु बित्तिकै छोरी मान्छेलाई त अनि एकदमै एलर्जी हुन्छ भन्छ नि त, अनि भएन है?
खोइ हामीलाई त भएन भएन
यो अब जेठीले नै कान्छी श्रीमतीको लागि चाहिँ तपाईँलाई ले भनेर चाहिँ भन्नुभयो होइन? भनिसकेपछि अब खास के को लागि चाहिँ कान्छी श्रीमती चाहिँ तपाईँले ल्याउनु भयो त? के जेठीपट्टिबाट चाहिँ जय जन्म नभएर
होइन, जैजनमा भएकै हुन्, जेठीपट्टिका 3जना, कान्छीपट्टिका 4जना, जन्मै भएर पनि यहाँ खेती किसान यसो कतै गर्दाखेरि केही हुन्छ कि भनेर ल्याइयो।
ए त्यो जे होस् केही कमाउनलाई सजिलो हुन्छ, सहज हुन्छ भनेर
हजुर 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 हजुर, सजिलो हुन्छ। फेरि दिदीले भन्नुभयो ल ल्याउँ हामी दुईजनै बस्ने दुईजना गरौँ भनेर मैले ल्याएको, सँगै ल्याएको बसेर।
है। अनि तपाईँलाई भेनाजुसँग आउँदाखेरि त्यस्तो अप्ठ्यारो केही भएन?
भएन।
भएन है?
भयो।
45 सालमा चाहिँ जेठी
जेठी
भित्र हेर्दा
श्रीमती, 46 सालमा कान्छी श्रीमती, 47 सालमा।
46 47 सालमा, 47 सालमा
धेरै अगाडिकै कुरा हो यो त होइन?
अगाडिको। हजुर हजुर
धेरै अगाडिको कुरा हो। अनि यो त एकदमै तपाईँहरूको त अनौठो पो रहेछ त हो।
हजुर, अनौठो छैन हामीलाई, छैन, मिलाप छ हाम्रो, कुनैसँग झै झगडा, कसैसँग टेन्सन छैन, कसैसँग
अनौठो छैन, मेलमिलाप छ छैन है?
नगर न नानी।
केही छैन।
यो हुन्छ भन्छ नि त, जेठी कान्छी भएपछि त लुछा चोडाचोड भयो, त्यो पनि छैन।
हजुर, खै छैन अहिलेसम्म चाहिँ छैन, छैन।
भनेपछि त तपाईँहरूको त यो त एकदम मिलन पो रहेछ त हो तपाईँहरूको यो।
दुवैजना
यही गाउँमा सोद्धा हुन्छ, हामी जस्तो मिल्ने कोही छैन, अरू कति झगडा हुन्छ अरे, खै हाम्रो त हुँदैन।
त्यही त, एकदमै कसैको चाहिँ जेठी कान्छी भयो भने चाहिँ सौता भयो भने चाहिँ एकदमै कुटाकुट गर्ने, मारामार गर्ने होइन?
तिमीले त कति देखेको छ मान्छेहरूको झगडा गरेको त।
हाम्रो त्यस्तो हुँदैन, हाम्रो कुनै छैन।
त्यस्तो हुँदैन है?
जेठी घाँस काट्ने, गाई गोरु चराउने, कान्छी भात पकाउने, नानीहरूका कपडा धुने, यस्तै छ। अनि बिहे बोटोलामा जाइन्छ कहिले कहिले, यस्तै छ, दुखी छु, जग्गा जमिन छैन, जग्गा जमिन छैन।
हो
अब यी बाजा बजाउँछु कोही ठाउँमा 10, 15 हजार, 20 हजार यस्तैमा जाँदैछु, छोराछोरी यस्तै गरेर पाल्दैछु, यसरी पालेको छु।
हजुर, यसरी पालिराख्नु भएको छ होइन?
बाटोमा घर छ, यीहरूका कोही मेरो जग्गा जमिन छैन, त्यस्तै छ।
जस्तै अब अलिकति फेरि पनि जोड्न चाहेँ, जेठी कान्छी भइसकेपछि तपाईँलाई चाहिँ त्यस्तो अप्ठ्यारो सजिलो के छ त?
हजुर,
अप्ठ्यारो हुँदैन?
मलाई केही अप्ठ्यारो छैन, अप्ठ्यारो केही छैन,
अप्ठ्यारो हुँदैन है? जस्तै अब यस्तो हुन्छ नि त, अब श्रीमतीलाई दिएको कुरा कान्छीलाई पनि चाहियो, कान्छीलाई दिएको कुरा जेठीलाई पनि चाहियो भन्छन्, त्यस्तो बराबर छ?
बराबर छ, बराबर छ। अब
कान्छीलाई दिएको कुरालाई मलाई पनि हुनैपर्छ भन्ने जेठीलाई छैन, जेठीलाई दिएको कुरा कान्छीलाई हुनैपर्छ भन्ने छैन, मिलाएर होइन?
छैन, छैन, त्यो छैन, छैन, त्यस्तो छैन, छैन। मिलाएर त्यो यस्तो उस्तो कुरो छैन हाम्रो। के छ भने पैसा राख्ने कान्छी, अब चाहियो भने ल है के के गर्नु पर्यो जेठी, त्यतै छ।
ए त्यसरी मिलाइदिनु भएको छ। ओ साह्रै मजाले मिलाउनु।
आरामले होइन, पैसा अब जेठीले राख्यो भने नानीहरू सबैले माग्न थालिहाल्छन्, अनि कान्छीले राख्यो अलिकति जता भन्छ त्यस्तै छ।
ए होइन, यस्तो पनि हुन्छ नि, अब अलिकति
भाइभित्र हेर्न आऊ,
रोमाञ्चको कुरा पनि आयो होइन?
हजुर हजुर,
जेठी कान्छी भएपछि चाहिँ रमाइलोको कुराहरूमा चाहिँ कस्तो के छ? जेठीपट्टि रमाइलो या कान्छीपट्टि रमाइलो
होइन मलाई दुनैपट्टि छ, दुवैपट्टि रमाइलो छ, हँसाइलो छ, खुसिलो छौँ।
हो?
हाम्रो कोही टेन्सन छैन, टेन्सन छैन
है? अनि तपाईँहरू चाहिँ अब एकजना श्रीमानमा कसरी मिलाउनुहुन्छ त नि, दुईजना लिलो भन्नुहोस् त।
भन्दै अब
कसरी मिलाउनु? खानु दिइहाल्नुहुन्छ, लाउनु दिइहाल्नुहुन्छ, त्यहाँबाट के मिलाउनु? मेरो भातै बिग्रिसक्यो होला हौ।
ल तपाईँ गएर हेरेर आउनु त। ए भनेपछि जेठी कान्छीमा त्यस्तो छैन, तपाईँलाई चाहिँ त्यस्तो के हुन्छ त?
छैन
त्यस्तो हुन्छ हुँदैन?
हुँदैन
जेठीसँग मेरो दिदीसँग नगइकन मसँग मात्रै चाहिँ मेरो श्रीमान चाहिँ बसिदिएदेखि हुन्थ्यो जस्तो लाग्दैन
हुँदैन, के लाग्नु, कमाएर ल्याइहाल्नुहुन्छ, खानेकुरा दिइहाल्नुहुन्छ, लुगा कपडा दिने बेलामा बराबर ल्याइदिइहाल्नुहुन्छ, के चाहियो अब?
है? अब त सबै छोराहरू पनि त ठुल्ठुला भएछन् नि त नि अब त होइन, नाता नातिनी भएछ।
कमाएर ल्याइदिएपछि खाना पाएपछि के चाहियो? हजुर, ठुल्ठुलै भइरहेछ। नाता नातिनी भइरहेछन्, कुनै पढ्दैछन्।
यति लामो समय चाहिँ तपाईँले पार गरेर आइसक्नुभयो होइन?
हजुर
अब त्यस्तो तपाईँ अहिले अघि पनि भन्नुभयो थोरै मसँग जग्गा जमिन छैन, म बाजा बजाउँछु, बाजा बजाएर चाहिँ आनासुकी चाहिँ भेला गर्छु र म यसरी नै मेरो परिवारलाई चाहिँ म पालिरहेको छु।
छैन,
के छ त्यस्तो अझै पनि तपाईँको जीवनमा त्यस्तो अप्ठ्यारा खालको कुराहरू, दुःख सुख पाए हुने थियो भन्ने त्यस्तो खालको मनमा?
त्यस्तो छ नि हौ। हजुर, के गर्नु अब, अहिले मेरो उपाय लाग्दैन, केही उपाय छैन।
हजुर।
कहिले आसाम पुग्छु, कहिले नागाल्यान्डतिर पुग्छु, कहिले कहाँ पुग्छु, बाजा बजाउनु पुगिरहेको छु। यस्तै
ए बाजा बजाउनु तपाईँलाई उहाँदेखि पनि आउँछ है अफरहरू?
आउँछन् हजुर, अफर आउँछन्।
हजुर।
आसाम जान्छु, तपाईँको यता डिमापुर जान्छु, अनि सिलगढी दार्जिलिङ जान्छु, त्यहाँबाट यता तीर्थुम जान्छु, लाइमा जान्छु, इसिबु जान्छु, सम्दु जान्छु, तपाईँको यता
ए यो अलिकति यहाँ सुन्नु न, मैले तपाईँको नामहरू सोधेँ, तपाईँ र झापा जिल्लामा बसिराख्नु भएको छ, तपाईँको पुर्ख्यौली थलो पहाड चाहिँ कुन ठाउँबाट?
हजुर होइन यो तीर्थुम म्याङ्लुम।
तेर्थुम म्याङलुङबाट झर्नुभएको।
हजुर हजुर,
तपाईँको दाजुभाइहरू कतिजना के छ?
दाजुभाइ तिन भाइमा दुई भाइ छौँ। जेठा दाइ मङ्गलारे हुनुहुन्छ, कान्छो भाइ बितो।
हजुर। ए बित्यो है?
हजुर, साइलो साइलो माइलो पनि बितेको, हजुर।
तपाईँ माइलो? साइलो? माइलो छैन? बितेको, दुई भाइ चाहिँ बितेको। अनि तपाईँको बाबुआमा त पक्कै पनि हुनुहुन्न होला, के हुनुहुन्छ अहिले?
बुबा आमा, बुबा खस्नुभयो 45 सालमा, मम्मी खस्नुभयो 40 सालमा।
ए पहिल्यै पो रहेछ त हौ।
हजुर, पहिले नै
ओहो।
त्यस्तो छ। अनि पहिले नै खस्नुभएको, त्यो दुःख दुःख पाइयो, कसैका गोठाला गरियो, कसैका हलो जोतियो, यहाँ पाँडेका हलो जोत्ने भइए, कतै कतै जोत्दै जोत्दै यस्तै यस्तै गर्दै गर्दै अहिले चाहिँ यसो बाटोमा यसो बसोबास छ।
यो नि अब तपाईँको ठिक छ, त्यो पहाडबाट झर्नुभयो। आउनुहोस् न तपाईँ, आउनु न। तपाईँहरूको यहाँ जोडी त फेरि हट्यो नि त नि।
छुट्याउनु त भयो त होला।
जोडी त हटाउनु भएन, छुटाउनु भएन। अब जस्तै अहिले बाजा पाउनु भयो रहेछ, बाजा रहेछ तपाईँसँग, प्रशस्ति बाजा रहेछ।
भाइ भात हेर्न भित्र त आगो फुक्दैछ।
अहिले यो लोप भइसकेको यो बाजाहरू आज यसरी तपाईँले चाहिँ जोड्नु भएको रहेछ। यो बाजाहरू चाहिँ तपाईँले कहाँबाट र कसरी पाउनु भयो त? यो के यसको बारे खुलाउनु न।
यो मैले मेरै पहिले पुर्खौलीका बाजा थिए, बुबाका पालाका थिए, अनि पुर्खौलीका बाजा पनि थिए।
नबजा न हौ।
अहिले भनेको मेरो नगरबाट
हजुर हजुर हजुर।
ओडाबाट सिक्किम पासवानजीले दिनुभयो। दुईवटा नरसिंह, दुईवटा सनाई दिनुभएको छ, अरू सबै मेरै घरका छन्।
हजुर। ए
अनि मैले दुःख गरेर काहीँ काहीँ बिहेमा जाँदै एउटा जोड्दै, काहीँ काहीँ बिहेमा जाँदै एउटा जोड्दै गरेर मैले यो सिस्टम गरेको, यो राखेको छु अहिले।
ए यो बाजा चाहिँ तपाईँले सानै हुँदाखेरिदेखि नै बजाउँदै आउनु भएको हो कि पछिबाट सिक्नुभयो?
मैले सानैबाट भन्दा पनि तपाईँको भयो लगभग
हजुर, 22-23 वर्ष भयो तपाईँले सिक्नुभएको, सिकेर यसरी चलाउँदै हिँडिराख्नु भएको छ।
22-23 वर्ष भयो होला। हजुर, सिक्नु भएको सिकेको। हजुर,
कतिजनाको ग्रुप हुनुहुन्छ तपाईँको?
हामी 9जना गुरुङ छौँ। हजुर, माग गर्दाखेरि 11जना जान्छौँ।
9जनाको ग्रुप। ए अब जस्तै अब नौमती बाजामा भन्नु बित्तिकै 9जना त चाहिने गयो, 9वटा बाजा बजाउनुको लागि होइन, 9जना चाहिगयो।
चाहियो। हजुर
अनि यो बाजा तपाईँले त्यसरी 20-22 वर्ष भयो चलाउँदै आउनुभएको, बजाउँदै आउनुभएको होइन, 20-22 वर्षसम्म तपाईँको यो बाजा बजाएर भएको उपलब्धिहरू त्यस्तो केही छ?
हजुर हजुर, केही छैन, अहिले यही बाजा जोडेको छु, बाजा त्यही मात्रै हो, बाजा जोडेको छु।
केही छैन है? त्यही मात्र हो। र फ्यामिली त जोडिहाल्नु भयो त्यतिकै पनि होइन?
फ्यामिली त छँदैछन्, बच्चाहरू छँदैछन् होइन। अब 4 भाइ छोरा छन्, 3 बहिनी छोरी छन्, नाति छ, यस्तै छन्।
हजुर हजुर।
यसै गर्दै दुःख सुख गर्दै कतै कसैको मेला पात जाँदै, कसै यता गाउँ गाउँ डुल्दै यसो काम गर्दै यसो खुवाइराखेको छु, नानीहरू पढाइराखेको छु।
ए हजुर। ए यहाँ अब यो झापा यतातिर झर्नु भएको चाहिँ कति भयो त तपाईँ?
म 28 सालमा झरेको। हजुर हजुर, मेरा बाबाले ल्याउनु भएको त्यति बेला।
28। ए लु, धेरै वर्ष भएछ, धेरै। 28 सालमा
हजुर,
तपाईँको बाबा आमा यहीँ बित्नुभयो?
यिनै बेच्नुभयो, यिनै बेच्नुभयो।
यहीँ बितेको है। अनि 28 सालमा झरेदेखिको तपाईँ यहाँनिर सङ्घर्ष गरिराख्नु भएको छ।
हजुर हजुर
सङ्घर्ष गर्दा गर्दै पनि तपाईँ अझै पनि यहाँनिर चाहिँ जग्गा बिन नै हुनुहुन्छ, घर बिन नै भनौँ न होइन, घर बिन नै हुनुहुन्छ, घर बिना नै।
हजुर, बिन्नै। अहिले चाहिँ अलिकति ओइलिने माटो 7-8 कट्ठा माटो निकालिरहेको छु अहिले चाहिँ दुःख सुख गरेर भर्खरै भर्खरै
अहिले चाहिँ भर्खरै होला होइन यो? त्योभन्दा अगाडि त तपाईँ अरूकै ठाउँमा बसेर गरिराख्नु भएको थियो नि त होइन?
अर्कै ठाउँमा
त्यो अरूको ठाउँमा बसेर तपाईँले गरिरहेको सङ्घर्ष सम्झिँदाखेरि तपाईँको मनमा कस्तो लाग्छ अहिले?
धेरै दुःख लाग्छ नि। कति दुःख गरेको छु नि नानीको लागि, यति दुःख गरेको छु, बच्चाहरूको लागि यहाँबाट कहाँ पुग्छु, कहाँबाट ल्याएर यिनीहरूलाई पढाइराखेको छु, कति दुःख गरेको छु, कति कष्ट गरेको छु।
हजुर।
कोही साथीभाइसँग यसो फुक्न जान्छु, कोही ठाउँमा यसो धामी काम पनि गर्छु, धामी पनि गर्छु।
ए धामी काम पनि गर्नुहुन्छ?
कसैले 500, कसैले 1000, कसैले 100, 200 दिन्छन्।
भाइ
यो छोराछोरीलाई पढाइ गर्दैछु, यसो खुवाउँदैछु, त्यस्तै छ।
ए ए हजुर
अनि यी समयमा त हुन्छ बाजा बजाउने, मङ्सिरमा, माघमा, फागुनमा, वैशाखमा, असारमा, यस्तै हिसाबले छोराछोरी पालिराखेको छु।
हो हजुर हजुर, असारमा होइन? ए अनि जस्तै यता तपाईँको श्रीमतीहरूबाट पनि केही कुरा बुझौँ न, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? अब तपाईँहरू त 45 र 47 सालदेखि उहाँसँग जोडिनु भएको छ होइन, उहाँको दुःखमा तपाईँहरू पनि जोडिनु भएको छ, के लाग्छ तपाईँलाई त्यो दुःखहरू सम्झिँदाखेरि? हामी चाहिँ परिवर्तन भयौँ, अलिकति माथिल्लो स्तरमा छौँ भन्ने लाग्छ या हामी त्यही स्तरमा छौँ जस्तो लाग्छ?
अब के गर्नु हजुर, अब त्यही स्टाइलमा छौँ अहिलेसम्म। अब बाख्रा छोराछोरीलाई अब हुर्काइदिएछ, अब छोराछोरीले केही गर्छन् कि भन्ने बाबाको धारणा चाहिँ अब त्यहीसम्म छ। अब बाबामा त दुःख गरेर छोराछोरीको लागि गर्दै अहिलेसम्म ठिक्क भइरहेको छ। अब छोराछोरीले यदि गर्नुहुन्छ भने
त्यो तपाईँको जस्तै तपाईँको श्रीमान दुईजना श्रीमती हुनुहुन्छ, बालबच्चा पनि छन् होइन, र दुईजना श्रीमती हुनुहुन्छ, दुईजना श्रीमतीले अब सम्झिँदाखेरि तपाईँको श्रीमानले गरेको दुःखहरू सम्झिँदाखेरि आज तपाईँले गर्व गर्नुपर्ने त्यस्तो कुराहरू छ के छ?
म चाहिँ भात हेर्छु।
तपाईँको श्रीमानले गरेको त धेरै अब दुःखहरू गर्नुभयो नि त होइन,
अब अलि हजुर धेरै गर्नुभयो नि,
के लाग्छ तपाईँलाई आज सम्झिँदाखेरि त्यो मनमा अलिकति खिन्नता हुन्छ हुँदैन?
हुँदैन। अब दुःख गरिराख्नु भएको छ, के हुन्छ अब छोराछोरी हुर्काएपछि केही गर्छन् कि भन्ने त्यो छोराछोरीको आश छ। अब बुढो अवस्था हुँदै जानुभयो, दुःख अहिलेसम्म गरिराख्नु भएको छ। अब अहिलेसम्म दुःख गरेको छोराछोरीलाई ठिक्क भइराखेकै छ। अब पढाउ मसिनो मसिनो नानीहरू पनि पढाउँदा ओर्दा खाँदा ओर्दा ठिकै छ।
अब छोराछोरी पनि पढ्दै रहेछन् होइन, अनि छोराछोरी पढ्दै रहेछ, अनि यसरी अब पढेर केही गर्ला नि त भन्ने होइन आश त हुन्छ नै।
हजुर हजुर, अब आस त्यही आसमै त बस्नु परेन हजुर। अब के गर्नु त, बाबाआमाले त गर्नेसम्म त अब अहिलेसम्म दुःख गरिराखेकै छ।
अनि अब त्यही त अलि फेरि पनि मलाई अलिकति रोमान्टिक कुरा नै जोड्न मन लाग्यो।
हजुर
यता हाम्रो दाइसँगै कुरा बुझेँ, जेठीभन्दा कान्छीलाई चाहिँ अलिकति माया बढी हुन्छ भन्छ नि, हो?
होइन, मलाई हुँदैन, मलाई दुइटै, यो एउटा नङ काट्दा आइयो हुन्छ, उसलाई आइयो हुन्छ। मेरो दुइटै श्रीमतीको लागि मेरो खुसी खुसी छ, मेरो साथमा नि खुसी छ।
बराबर।
अहिलेसम्म बाझो जुधो छैन, अहिलेसम्म झगडा झगडा छैन। मेरो श्रीमती जेठी श्रीमती पनि छ, कान्छी श्रीमती पनि छन्। आउनु यता, अनि आइज आइज न,
आउनु न, आउनु आउनु न, आउनु आउनु न।
आइज आइज। अनि हाम्रो के छ भने कुनैसँग नराम्रो शब्द, नराम्रो आवाज, यही हामी श्रीमती दुईटा श्रीमती एउटा श्रीमान छौँ।
हजुर। हजुर हजुर।
तर मलाई दुइटैको माया छ, दुइटैले माया बराबर गरेको छ, दुइटैले मलाई
बराबर। बा होइन, बा श्रीमतीहरूले गर्दैन कि मनभित्रबाट के हो के हो नि?
होइन छैन, त्यस्तो छैन।
तपाईँहरू बा गर्नुहुन्न कि बा श्रीमानलाई हेर्नु त?
अब नगरेको भए बिचमा राख्नु पऱ्यो।
अलिक तपाईँ अलग्गै बस्नुभयो यहाँ हेर्नु त,
बरु एकजना हुने श्रीमतीले गर्दैन
किन
टाँसेर टाँसेर
होला।
टाँसेर बस्नु।
अलिक अलग्गै बस्नुभयो। हेर्नु त, यता कान्छी श्रीमती मजाले टाँसेर बसिराख्नु भएको छ, तपाईँ जेठी चाहिँ अलग अलग भइराख्नु भएको छ।
ए
बा माया पो गर्नु न कि
होइन, म त भात हेर्नु पऱ्यो अनि खुदखुद जानु पऱ्यो नि त। भरे भात बिग्रियो भने त फेरि साह्रो पऱ्यो।
होइन, एउटा रमाइलो मात्र हो होइन।
रमाइलो
तपाईँहरूको यो एकदमै यो प्रेम देख्दाखेरि मलाई पनि एकदमै खुसी लाग्यो। यसरी नै तपाईँहरू सधैँ यसरी नै मिलेर बस्नुहोला होइन। अब त तपाईँहरू बाजे बोजू पनि भइसक्नुभयो होइन।
भइसक्यो।
अब यो अवस्थामा चाहिँ तपाईँहरूको अझ मिलन गाढा हुनुपऱ्यो, माया प्रेम चाहिँ एकदम गाढा हुनुपऱ्यो होइन। सफल होस् तपाईँहरूको जीवन, अझै पनि दुःखका त्यो सङ्घर्षका दिनहरू अझै पनि तपाईँहरूले पार गर्न नै बाँकी छ, धेरै नै अझै अगाडि बढ्नु छ होइन।
हजुर
यस्तै हो दुःख जीवन, दुःखी संसार होइन, यस्तै हो। अब माया त छँदैछ, अँगालो मारेर तपाईँ माया गर्नुहोस् अब भिडियोमा एकचोटि।
हामी यस्तै छौँ, ढ्याक्कै यस्तै छौँ हामी।
पक्नुहोस् है, म फोटो खिच्छु। र अब ल ठिक छ, अब अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्नु, अब यस्तै छ दुःख सुखहरू, दुःख सुख जिन्दगी गुजारिरहेका छौँ।
हजुर,
अब दुई बुढी एक बुढो छौँ, हाँसेर जीवन बिताएका छौँ।
हो हो, त्यही त। अब दुई बुढी एक बुढो अब असहज हुन्छ भन्छन् कतिले त, तर तपाईँले चाहिँ प्रमाण गर्नुभयो कि दुईवटा श्रीमती भए पनि मलाई सजिलो छ, एकदमै मन मिलेको छ, मन मिलेर हामीले गरिरहेछौँ भनेर भन्नुभयो होइन।
हजुर हजुर,
एकदमै तपाईँहरूको जोडी, यो जोडी होइन, श्रीमती दायाँ बायाँ राखेर तपाईँ एकजना श्रीमानले जोडी बाँध्नु भएको छ। यो जोडीलाई चाहिँ म एकदमै शुभकामना भन्न चाहन्छु। यो जोडी चाहिँ सफल रहोस्, सफल त छँदैछ, अझै पनि शुभकामना, अगाडि बढ्नुहोला।
अहिलेसम्म सफल छ।
हुन्छ, ल ल उठ्नुहोस्, ल ल। ओहो, लु यत्तिको राम्रो जोडी चाहिँ बडा बिचरा, तर उहाँको चाहिँ खुट्टा अलिकति फ्र्याक्चर भइरहेर चाहिँ के भएको हो लडेर।
हजुर त्यो लड्यो अस्ति। हजुर लड्यो।
ल ठिक छ, यति राम्रो यति जोडी साह्रै खुसी लाग्यो। ल है त, ल धन्यवाद।
हवस् हवस् हवस्।
ल
बाजा लिएर यस्तै हिसाबले हिँडिरहेको छु, बजाइरहेको छु होइन, बजाइरहेको छु। अब पहिले उहिले अघिदेखि नै भनौँ न, पुर्खौलीको पालादेखि नै गरिरहेको छु।
पहिला पुर्खा
तँलाई मेरो मत निकाल।
भाइ कहाँको भाइ बोला त त्यसलाई कान्छालाई
यो नर्सिङ फरक फरक बच्छ भनेर भनिराख्नु भयो।
फरक फरक भन्छ। भाइ आइज न हौ।